नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज कार्तिक 24 गते अर्थात् नोभेम्बर 14 र बुधबारको दिन म र मेरो सहप्रस्तुता र सहपाठी भन्नु कि मित्र समीर तपाईँहरूलाई स्वागत गर्न हामीहरू दुवैजना आएको छौँ। Samir, good morning and good to see you again.
Good morning, Ashish. Good to see you again after few days. नमस्कार दर्शकहरूलाई पनि। र आज आशिष तिमीलाई एकदम फ्रेस एन्ड फाइन देखाएको छ एज युजुअल।
हजुर,
हामीहरूको कामै त्यही हो, बिहान दर्शकको अगाडि एकअर्काको अगाडि पनि एकदम फ्रेस देखाएर एकअर्कालाई पनि एकदम खुसी पारिदिने र हाम्रो दर्शकलाई पनि खुसी पारिदिने
त्यही त समीर, अनि त्यही त बिहान बिहान उठेर आउनुको एउटा रमाइलो त्यही हो होइन।
है।
जति कम्प्लेन गऱ्यो भने पनि एउटा एक किसिमको बिहान नउठ्नु अल्छी हुनुको दिनचर्या र बिहान बिहानै उठेर आउनुको दिनचर्यामा चाहिँ केही न केही फरक त भइहाल्छ।
एकदमै एकदमै एउटा भन्छ नि सूर्योदय अगाडि उठ्ने बानी गर्नु भनेर हाम्रा पुर्खाहरूले भनेको त्यसो होइन रहेछ भन्ने मलाई पर्न थालेको छ कि त्यो बिहान उठ्दा चाहिँ एउटा अर्कै उमङ्ग, अर्कै एक्साइटमेन्ट, रमाइलो हुँदो रहेछ।
त्यही त, त्यही त।
अनि त्यो दिनभरि कस्तो राम्रो काम जान्छ कि, र समय पनि धेरै भए जस्तो फिल हुँदो रहेछ कि। आखिर सुत्ने टाइममा एक दुई घन्टा मात्र फरक हो होइन, तर मुख्य काम गर्ने टाइममा हामी उठिसकेको हुन्छ नि होइन।
हो,
अझ के प्रोग्राम हेरेर अनि अरू कुरा गर्ने हो कि होइन?
प्रोग्राम चाहिँ हेरिहालौँ। आजको हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू हेरौँ, साँझको कार्यक्रम, र फेरि हामी छलफल जारी गर्नेछौँ।
अनि आशिष सुन न, अब अहिले कुरा गर्दैछौँ हामीहरू, हाम्रो अगाडि पत्रकार पनि ठ्याक्क आइपुग्छ हाम्रो त होइन, चमत्कारी तरिकाले त्यसले भन्छ नि चमत्कारी रूपमा हाम्रो अगाडि पत्रिका ठ्याक्कै आइपुग्छ, पहिले थिएन अहिले छ होइन।
चमत्कारी
गुड मर्निङ नेपाल त्यस्तै छ कि। सो आज म मौसमलाई के भनिदिइहालौँ, किन अरू पनि हेर्नु कुराहरू छ आज हाम्रो होइन।
भन भन प्लिज, मौसमको लागि म
सो मौसम राम्रो छ देशभरि। हिजो अस्ति हाम्रो यो जुन टिपिकल कार्तिक मङ्सिरको र नोभेम्बरको मौसम चाहिँ नि दिनभरि उज्यालो, घाम, साँझ र बिहान चिसो, जाडो भनिहाल्दिनँ, चिसोमा जाउँ यसलाई। यो देशभर नै यही नै छ अहिले। तराईमा अलिक कम जाडो, पहाडतिर र हिमालतिर बढी जाडो, त्यति मात्रै हो। र काठमाडौँको हकमा आज बिहान 10 डिग्री सेल्सियस थियो 6 बजे, र दिउँसो 21को हाराहारीमा हुन्छ, हिजो पनि त्यस्तै थियो। र हल्का बादल चाहिँ देखिँदैछ है। अनि यो अहिले के भएर छ भन्दाखेरि अब यो अलिकति तापक्रममा उतार चढाव भए चाहिँ अलिकति बादलहरू क्रिएट हुन्छ, तर लोकल हो, त्यसले बिच दिउँसो अलिकति चिसो फिल भए जस्तो हुन्छ, तर त्यो बादल बस्ने बादल होइन। तर आज मौसम आज पनि रमाइलो र राम्रो मौसम छ, इन्जोय गरौँ। राति आकाशमा तारा जुन राम्रोसँग देखिन्छ त्यो पनि हेरौँ।
त्यही त, दिउँसो त एकैछिन बदली भयो हिजो होइन, मैले पनि त्यही सम्झाएको थिएँ, हो कि पानी नै पर्ने हो कि जस्तो लागेको थियो, तर पछि त परेन।
हो त्यो लोकल हो त्यो।
तर ठिक छ, अपडेटको लागि धन्यवाद।
अनि के छ नयाँ नौलो त्यसमा?
अब होइन, म त पत्रिका मैले 2-3 दिन ब्रेक भयो, मैले हेर्न पाएको छैन। तिमीहरूले हिजो छठको बारेमा असाध्यै राम्रो प्रोग्राम हो, मैले हेरेको थिएँ है, धेरै कुरा थाहा पाएँ।
गजब छ।
छठ फेरि यसो छ कि हामीले देख्दै आएको सुन्दै आएको पर्व भए पनि त्यति धेरै डिटेलमा थाहा हुँदैन, किनभने त्यसको रेमिनेसेन्सहरू मात्रै हामी पार्टिसिपेट गर्छौँ, हामी आफै एक्टिभ पार्टिसिपेट नगर्ने भए भएर होला। तर अब यसो हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ असाध्यै महत्त्वपूर्ण र मलाई एक दुईजना अलिकति विज्ञ मान्छेले के भन्नुभयो पनि ज्योतिषी शास्त्रको हिसाबले पनि यो सूर्यको उपासना चाहिँ मनुष्यको लागि चाहिँ राम्रो हो रे भनेर भनेको छ, त्यही भएर पनि यसको महत्त्व होला है।
एकदमै।
अब यो रमाइलो कुरा के छ भने यो हामीले चाहिँ ठ्याक्कै गुजेश्वरीबाट यो लाइभ फुटेज पाएको छौँ, अहिले भइरहेको छ यो हाम्रो लाइभ ट्रान्समिसन हुन लागेको बेलामा
र अहिले पछि न्युजमा चाहिँ नि यो आउने भन्ने खबर छ, न्युजमा आउँदैछ, जस गुहेश्वरीबाट रे, गुहेश्वरीबाट आएको बेला प्रत्यक्ष प्रसारण हो हाम्रो स्क्रिनमा।
न्युज गुहेश्वरीको।
र एउटा कुरा आशिष भनिदिइहालौँ, हिजो सरिता र मैले यसमा बारे एकदम बृहत छलफल गरेँ र हाम्रो एमसिआर हुनुभयो निरजलाई धन्यवाद है। निरजले उहाँ जनकपुरको हुनुहुन्छ, उहाँले यस्तो राम्रो हामीलाई इन्फर्मेसन दिनुभयो हामीले मास्टर कन्ट्रोल रुमबाट, त्यसले पनि धेरै मद्दत गर्यो त्यो इन्फर्मेसनले, उहाँलाई धन्यवाद। र आज चौथो दिन र अन्तिम दिन बिहान सूर्यलाई के हामीले उ दिने भन्छ नि, अर्घ दिने भन्छ नि, त्यसमा अहिले बिहान शङ्खपुलबाट म त्यही बाटो आएको, त्यो शङ्खपुलको त्यो बागमतीमा यस्तो राम्रो बनाएको छ, पाल टाँगेर बत्ती बालेर टन्न मान्छेहरू हुनुहुन्छ त्यो मनाउने मान्छेहरू, कति रमाइलो छ थाहा छ अहिले त्यहाँ हेर्न। मैले गाडी रोकेर हेर्न खोजेको, आज फेरि गाडीमा थियो मेरो, एक ठाउँ जानुपर्ने होला नि, तर ढिलो हुन्छ भनेर रोकिएन। तर यस्तो राम्रो बनाउनु भएको छ, साँच्चै आफै गएर त्यसमा सरेको हो कि जस्तो लाग्ने।
र फेरि आज त्यही भएर पनि होला बिहान धेरै बाटोमा चहल पहल थियो, नत्र बिहान हामी पाउने बिहान 6 बजेको आसपासमा त्यति धेरै चहल पहल हुँदैन, तर आज बाटोमा पनि विशेष चहल पहल।
एकदमै
अनि मैले पनि याद गरेँ, ए आज छठ भएर रहेछ, एक किसिमको मान्छेको आवत जावतले गर्दाखेरि होला। र यो बिहानै नै हुन्छ नि, अहिले अब अहिले सूर्य उदा उदा साथै सूर्य पनि पछाडि अलिअलि देखे जस्तो लाग्यो मलाई रुखको पछाडि। सो सबैजनाले चाहिँ यो सूर्यलाई अर्घ दिने भन्छ क्यारे, अर्घ दिएर आज चाहिँ अब समापन गरिन्छ क्या होइन, आज विसर्जन।
हो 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 हो। अन्तिम अन्तिम सूर्य हिजो व्रत बसे, राति गीत बजाए, व्रत बसे, आज चाहिँ नि व्रत तोडिन्छ सूर्यलाई अर्घ दिएपछि। र बिहानी समथिङ भन्छ, बिहानी चौथो हो कि पाँचौँ आज, म त्यति स्योर भएन। तर आज जस आज अन्तिम दिन हो छठको।
आज पाँचौँ दिन भन्ने खबर भएको छ। तर त्यही
हिजो मुख्य दिन भन्ने मानिन्थ्यो, आज अन्तिम दिन हो। र यस सबैजनालाई शुभकामना छ। उदाउँदो सूर्य सहित गुड मर्निङ नेपालले कार्यक्रम सुरु गरिरहेछ तपाईँहरू सँगसँगै।
त हामीले पनि हेर्न पायौँ यहीँ बसी बसी होइन, अलिअलि यसको
यो गुहेश्वरीको दृश्य हो, जो जसले भर्खर हेर्दै हुनुहुन्छ
अहिले यसको जे पनि यसको फलिफाप हामीले पनि यहीँ बसी बसी सबैजनाले पायौँ।
पायो, हेर्ने दर्शकहरू सबैले पाउनुभयो।
अनि समीर, मैले अर्को एउटा फेरि यो बर्खास्तको पनि प्रदेश मन्त्री बर्खास्त भनेर के अरे सुदूरपश्चिम क्षेत्रका सामाजिक विकास मन्त्री दीर्घ सोडारी चाहिँ पदीय आचरण विपरीत काम गरेको ठहराउँदै मुख्यमन्त्रीले उनलाई बर्खास्त गरेका छन् र पार्टी सदस्यताबाट पनि निलम्बन गरेको छ भनेर भनेको छ।
ए उहाँ के अब ऊ त्यो के अरे ऊ हो वामपन्थीबाट हुनुहुन्छ कि कङ्ग्रेसबाट
हो, किनभने प्रधानमन्त्री केपी ओलीसँगको परामर्शपछि मुख्यमन्त्री त्रिलोचन भट्टले सोडारीलाई भनेपछि नेकपा नै जस्तो लाग्छ।
हो? नेकपा नै हो,
म हेर्दैछु यसको डिटेलमा, मलाई यो डिटेलमा थाहा छैन, तर जे भए पनि एउटा बर्खास्तै गर्नुपर्ने सिचुएसन भएपछि त अलिकति सिरियसै कुरा होला र बर्खास्त गरियो पनि त्यो पनि राम्रो हो अरूलाई पनि।
किनभने पार्टीबाट बर्खास्त गरेपछि म होला। ओके,
अस्ति भर्खरै पनि फेरि हाम्रो केशव साथीजीले पनि त्यही भएको थियो, तर ठिक छ, एक किसिमले डिसिप्लिनमा बस्नुपर्छ, अनुशासन चाहिन्छ भन्ने कुरामा हो।
कन्ट्रोल हो, राम्रो कुरा हो नि। अनि म त गलत नियतले होइन, राम्रो नियतले उहाँहरूले गरेको गलत कुरालाई लिएर गरेको भने ठिकै छ। फेरि राजनैतिक कुराले गर्दा, राजनैतिक लडाइँले गर्दा, झगडाले गर्दा हुन्छ नि अलिक शङ्कास्पद हुन्छ। तर हाम्रो इच्छा चाहिँ नि त्यो नहोला भन्ने हो।
होइन समीर, यस्तो छ, त्यस्तो भए भने त अलिकति सामान्य रूपमा त राजीनामा लिनुपर्ने हो, बर्खास्त नै गर्नुपर्ने स्थिति आयो भनेपछि चाहिँ अलिकति केही कुरा सिरियसै हुनुपर्छ, किनभने रिट्यालिएसन नहोस् भन्ने पनि हुन्छ।
के सिरियसली होला।
तर अब यो केही कारणले नै होला, तर राम्रो हो, अनुशासनमा बस्नुपर्छ सबैजनाले। पहिले जस्तो यो राजनीतिमा चाहिँ यो हुँदैन थियो। अनि अर्को एउटा पनि मैले यहाँ समाचार हेर्दै थिएँ है, मलाई अलिकति हामी सोसियल मिडियाको कन्टेक्समा भए भएर फेसबुकमा स्टेटस लेख्दा 11 निकायलाई स्पष्टीकरण भनेर चाहिँ यो चाहिँ एउटा के भन्छ, शिक्षा सचिव खगराज बरालले उपसचिवलाई किन कारवाही नगर्ने भनेर भने यो शिक्षा मन्त्रालय शिक्षा विभागपट्टिको रहेछ यो। त्यही भएर यो चाहिँ मैले अलिकति यसमा केमा जोडेँ भने सरकारले चाहिँ सबै आफ्नो मुख्य विभागहरूलाई चाहिँ सोसियल मिडियामा आउनुहोस्, ट्विटर अकाउन्ट खोल्नुहोस्, फेसबुकमा आउनुहोस्, जनतासँग पनि इन्ट्रेक्सनको लागि भन्ने किसिमको एउटा किसिमको निर्देशिका जारी गरेको थियो। तर फेरि सरकारी कर्मचारीले पनि र त्यसलाई राम्रोसित मेन्टेन नहुँदाखेरि चाहिँ यस्तो किसिमको सिचुएसन आउन सक्छ।
होइन, यसो थपिदिइहाल्नु। एउटा यस्तो छ कि यसलाई दुईवटा पार्टबाट हेर्नुपर्छ। एउटा चाहिँ राज्यका निकायहरूले सञ्चालन गर भन्ने जुन कुरा गरेको छ राम्रो हो, एकदम सकारात्मक हो र त्यसले आम नागरिकलाई राज्यको निर्णय गर्ने ठाउँसम्म पुर्याउँछ होइन, थाहा हुन्छ। दोस्रो पार्ट जुन त्यो हिजो सरिता र मैले यसलाई एकदम गहन किसिमले छलफल पनि गऱ्यो बिहान। एउटा कुरा के हो थाहा छ, यो क्याबिनेटको निर्णय बारे तिमीलाई थाहा पायो? हिजो क्याबिनेटले गरेको मेन निर्णयहरूमा पत्र पत्रिकालाई के पनि जानकारी दिएन, पछि समयअनुसार भन्छु भनेर मेन मेन 17-18वटा निर्णयहरू बारेमा धेरै छलफल गरिएर र पहिलोचोटि पञ्चायतकाल पश्चात पहिलोपटक क्याबिनेटको निर्णय चाहिँ मिडिया अगाडि राखिएन। त्यसले के जनाउँछ? यताबाट चाहिँ नि सोसियल मिडियाको चलाएर आम नागरिकलाई चाहिँ नि प्रत्यक्ष जोड्ने एउटा के अरे कार्यपट्टि ध्यान जान खोजेको जस्तो देखिएको थियो राज्यको। तर लगत्तै मिडियालाई क्याबिनेटको निर्णयबाट वञ्चित गराएपछि भनिहाल्यो नि यो चाहिँ अब लोकतन्त्रको अभ्यास भएन भन्ने कुरा चाहिँ नि हिजो आएको थियो होइन, पत्र पत्रिकामा राम्रोसँग आएको हुनाले हामीले त्यसलाई छलफल गऱ्यौँ। सो अझै यसमा दुईवटा पाटो छ है, त्यसले गर्दाखेरि यसलाई हामीले अब कसरी हेर्ने भन्ने कुरा चाहिँ एकदमै अलिकति मलाई चाहिँ सिरियस लाग्यो। पञ्चायतकाल पछिको पहिलो यस्तो भयो अरे क्याबिनेट निर्णय चाहिँ मिडियातर्फ नलगेको
हो, होइन, तिमीले एकदम राम्रो विषय उठायो, किनभने हामीले पनि अस्ति नै पनि डिस्कस गर्दाखेरि तिमी ब्रेकमा हुँदाखेरि कि यो के अरे क्याबिनेटको डिसिजनहरू के रहेछ त, क्याबिनेट डिसिजन एकचोटि हेरौँ भन्दाखेरि यो सरकार आएपछि कस्तो डिसिजन भएर छ भन्दाखेरि नर्मली चाहिँ जुन प्रधानमन्त्रीको कार्यालय छ त्यो कार्यालयले चाहिँ हरेक डिसिजन चाहिँ PDF भर्जनमा चाहिँ वेबसाइटमा राख्ने गरेको छ, हरेक बुँदागत रूपमा चाहिँ डिसिजन राख्ने गरेको रहेछ। त्यसमा मैले यसो सर हेर्दाखेरि अब त्यसमा धेरै डिसिजन भएको छ, धेरै मिटिङहरू भइसकेको छ, हरेकलाई केलाउनु समय भएन। तर मुख्यतया हेर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ अब भनौँ न त्यो सानोतिनो कुराहरूलाई यसलाई यता गरेको, उसलाई यसो गरेको, यसको राजीनामा गरेको, यसलाई बढुवा गरेको भन्ने किसिमको डिसिजन छ। र त्यसमा कुनै कुनै चाहिँ फेरि भनौँ न यो यसरी ठुलो पदमा भएकाहरूको लागि चाहिँ फेसिलिटीहरूको कुरा, यसलाई यो दिने, यसलाई यो पाउने, यसलाई यस्तो पाउने भन्ने डिसिजनहरू पनि धेरै जस्तो चाहिँ मन्त्री परिषदको निर्णयबाट हुँदो रहेछ। सायद अहिले पनि केही त्यस्तै डिसिजन भएर हो कि होइन।
होला,
अब राजनीतिको सुरक्षा सम्बन्धी हो त्यो कुरा चाहिँ अहिले बाहिर आउन राम्रो हुँदैन भनेर त्यसलाई गरेको हो भने त ठिकै हो होइन, तर आफ्नो फाइदाको लागि गरेको छ अथवा केही विशेष समूहको लागि फाइदाको लागि गरेको छ र जनताले अहिले रिसाउलान् भनेर त्यसलाई ब्लक गरेको हो भने चाहिँ यसको चाहिँ स्क्रुटनाइजेसन चाहिँ चाहिन्छ।
एकदम हुनुपर्छ। अब अति हाम्रो अब न्युजको पनि समय भएको छ, बुझिन्छ। र आज फेरि विश्व मधुमेह दिवस, त्यसको बारेमा आज हामी 8 बजे छलफल गर्ने तर्कमा छौँ।
त्यही त, आज हामीसँग विशेष अतिथि हुनुहुन्छ र आज विश्व मधुमेह दिवस अर्थात् वर्ल्ड डायबिटिज डे, डायबिटिज एकदमै प्रेभलेन्ट कन्डिसन हो र यसको बारेमा हामी फेरि आज विस्तृत छलफल गर्छौँ।
हजुर, एकदमै
अहिले समाचारको समय भएको छ। समाचारमा आज हुनुहुन्छ प्रवीण, मैले प्रवीणलाई मात्रै देखेँ, प्रवीण आज प्रवीण र निमेश हुनुहुन्छ।
प्रवीण र सायद निमेश हो कि?
समाचार पछि 8 बजे फेरि हामी एउटा राम्रो अतिथिका साथ रमाइलो छलफल लिएर आउँछौँ। हामीलाई हेर्दै गर्नुहोला। अहिलेलाई बिदा माग्छौँ। नमस्कार।
नमस्कार।
नमस्कार दर्शकहरू, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। आज बिहान हामीले भने जस्तै आज विश्व मधुमेह रोग दिवस र त्यसैको उपलक्ष्य पारेर आज हामीले एकदमै चर्चित ग्रन्थि रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशीलाई निम्ताएका छौँ। डाक्टर जोशी नमस्कार र धेरै धेरै स्वागत छ हाम्रो
नमस्कार।
नमस्कार नमस्कार,
कार्यक्रममा।
यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ।
धन्यवाद।
आज मधुमेह दिवस सुरु गरौँ न अब, किनभने हाम्रो दर्शकहरू कतिजना उत्सुकताका साथ हेरिरहनु भएको छ सुक्नको लागि। पहिलो कुरा डाक्टर साहब, मधुमेह के हो यो रोग, र अहिले जुन हिसाबले हामी चलिरहेको छ देशमा, को चाहिँ नि यसमा अलिकति विशेष रूपमा कसले चाहिँ ध्यान दिनुपर्छ?
मधुमेह हामी साधारण भाषामा भन्दाखेरि चाहिँ रगतमा चाहिँ चिनीको मात्रा चाहिने भन्दा बढी हुनु र त्यो चाहिँ पिसाबबाट निस्किनु।
हजुर
शरीरलाई चिनी शक्तिको रूपमा चाहिन्छ, यदि त्यही चिनी चाहिँ चाहिने भन्दा बढी भयो इन्सुलिन भन्ने हर्मोनको उत्पादनको गडबडी कारणले अनि मधुमेह लाग्छ भन्छौँ।
हजुर हजुर हजुर
र मधुमेह तपाईँको चाहिँ लामो समयसँग कन्ट्रोल नगर्दाखेरि चाहिँ यसबाट चाहिँ खतरनाक दीर्घकालीन असरहरू जस्तै हामी आँखाको पर्दाको असर पारेर ब्लाइन्डनेस हुने, अन्धोपन हुने, किडनीलाई असर गरेर किडनी फेल हुने, हार्टलाई मुटुलाई असर गरेर हार्टको एट्याकहरू हुने, प्यारालाइसिस हुने, खुट्टाको नसाहरूलाई बिगारेर खुट्टा काट्नुपर्ने स्थिति जस्ता डरलाग्दा परिणामहरू निस्किने हुनाले हामी यसप्रति सचेत हुन एकदम जरुरी छ।
हजुर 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 हजुर
र मधुमेहको हुने सम्भावना भएकाहरू हामी रिस्क फ्याक्टरहरू भन्छौँ। मुख्यतया हाम्रो आजकल यो मोटोपन नै एउटा मुख्य कारण मानिन्छ।
हजुर
हाम्रो जीवनशैली अस्तव्यस्त भइरहेको छ, त्यसले गर्दा खानपिनमा गडबडी, व्यायामको कमी, तनाव, यो सबै कारणले चाहिँ मधुमेहको चाहिँ सङ्ख्या दिनानुदिन बढिरहेको छ।
डाक्टर साहब, यसमा फेरि हामीले अब आजकल अलिकति मधुमेह भन्दा अलिकति जाँदाखेरि यसमा टाइप 1 र टाइप 2 भन्ने हुन्छ, त्यसको बारे पनि अलिकति केही भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मधुमेहलाई चाहिँ हामी मुख्यतया चार टाइपको हुन्छ भन्छौँ। एउटा टाइप 1 जुन प्रकार 1 डायबिटिज, यो भनेको चाहिँ यो अहिले मैले इन्सुलिनको कुरा गरेँ। इन्सुलिन भन्ने एउटा हर्मोन हुन्छ जुन पेटभित्र एउटा प्यान्क्रियाज भन्ने अङ्गले चाहिँ उत्पादन गर्ने हर्मोन। यसले चाहिँ तपाईँलाई रगतको चिनीलाई चाहिँ नियन्त्रणमा राख्दछ। यदि त्यो इन्सुलिनको उत्पादन नै जिरो हुने अवस्था, उत्पादनै भएन, प्यान्क्रियाज फेल खायो भने टाइप 1 डायबिटिज भन्छौँ, जुन चाहिँ तपाईँको चाहिँ बच्चाहरूमा बढी देखिन्छ र बाँच्नको लागि चाहिँ इन्सुलिन नै आवश्यक पर्छ सुरुदेखि नै। टाइप 2 डायबिटिज, प्रकार 2 डायबिटिज धेरै देखिने डायबिटिज हो यो अहिले।
यो चाहिँ अहिले हामी चाहिँ 30 वर्ष कटेपछि देखिने डायबिटिजको रूपमा यसलाई लिन्छौँ र यसमा चाहिँ सुरुमा चाहिँ खानपिनको व्यवस्थापन, त्यसपछि आएर औषधिहरू ट्याब्लेटको रूपमा बाट नै यसलाई कन्ट्रोलमा राख्न सकिन्छ र अन्तमा गएर चाहिँ तपाईँको चाहिँ टाइप 2 डायबिटिज पनि इन्सुलिनको आवश्यकता पर्न सक्छ र धेरै देखिने डायबिटिज चाहिँ टाइप 2 डायबिटिज नै हो। त्यसपछि तेस्रो किसिमको चाहिँ हामी यो जेस्टेसनल डायबिटिज भन्छौँ, जुन गर्भवती अवस्थामा 24 हप्ता पुगेपछि देखिन सक्ने किसिमको डायबिटिज सुगर मधुमेह र जेस्टेसनल डायबिटिज भन्छौँ। अहिले संसारमा यो जेस्टेसनल डायबिटिजको प्रिभेलेन्स रेट पनि बढिरहेको छ। अहिले हरेक 6वटा गर्भवती महिलाहरूमा एकजनालाई देखिरहेको छ, त्यति धेरै छ यो।
ए।
र पछि कालान्तरमा चाहिँ यो डेलिभरी भइसकेपछि चाहिँ धेरैलाई यो हराउँछ। तर यो जेस्टेसनल डायबिटिज चाहिँ यो प्रकार 2 डायबिटिजको लागि चाहिँ एउटा रिस्क फ्याक्टर हो, पछि गएर उहाँहरूलाई चाहिँ यो टाइप 2 डायबिटिज हुनसक्छ। त्यसपछि चौथो किसिमको चाहिँ हामी सेकेन्डरी डायबिटिज भन्छौँ, कुनै यो प्यानक्रियाजकै आफ्नै कारणले, जस्तै प्यानक्रियाटिस भन्छौँ हामी, त्यसमा ट्युमर पलाएर अथवा कुनै औषधिहरू जसले सुगर बढाउँछ लामो समयसम्म सेवन गर्दाखेरि, या कुनै एउटा जेनेटिक सिन्ड्रोमहरू हुन्छन् होइन, सुगर मधुमेह गराउने, यो सबै कारणले हुने डायबिटिजलाई चाहिँ हामी सेकेन्डरी डायबिटिज भन्छौँ।
जस्तो एउटा सोध्न मन थियो, जस्तो हाम्रै अब हाम्रो समाजमा अहिले डायबिटिस बढ्दो क्रममा छ, सायद जीवनशैलीसँग जोडियो होला। यसलाई के सोध्न मन थियो भने यो हुन त धेरैले तपाईँलाई सोधे पनि होला प्रोग्राममा, तर यो विशेष महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो दर्शकहरूलाई पनि, हामीले डायबिटिसलाई कन्ट्रोल गर्नको लागि अथवा डायबिटिस नलागोस् भन्नको लागि भनौँ न युवा अवस्थादेखि अब एक लेभलमा पुग्नुन्जेलसम्ममा कस्तो जीवनशैली अप्नाउनुपर्छ र खानापिनामा के कस्तो कुरामा ध्यान दिनुपर्छ सो that diabetes चाहिँ नलागिहालोस्?
अब खानपिनमा चाहिँ हामी चाहिँ ब्यालेन्स डाइट भन्छौँ, जुन चाहिँ तपाईँको 50 देखि 55% कार्बोहाइड्रेट अन्न, त्यसपछि बाँकी 20-40% तपाईँको प्रोटिन, बाँकी फ्याट, यो सबै यो अनि सागसब्जी, सलादहरू, भिटामिन्स, मिनरल्स, यो सबै मिलाएर चाहिँ हामी ब्यालेन्स डाइट भन्छौँ। त्यो हुनुपर्छ सबैको यो खानेकुरामा। यो मधुमेहको बिरामीहरूले मात्र होइन कि अरू सबै मानिसहरूले स्वस्थ हुनको लागि, मधुमेहबाट जोगिनको लागि त्यो ब्यालेन्स डाइट एकदम आवश्यक छ। तर हामी नेपालीहरूको चाहिँ खानामा चाहिँ त्यो कुरा छैन, ब्यालेन्स डाइट छैन, किनभने हामी यो कार्बोहाइड्रेटको मात्रा हामी खानामा बढी छ। हामी लगभग 70-80% त कार्बोहाइड्रेट खान्छौँ, हाम्रो खाना भातको मात्रा बढी छ होइन। त्यसले चाहिँ तपाईँले गर्दा मोटोपन बढ्ने र पछि गएर मधुमेह हुनसक्छ। त्यस्तै खानामा चिल्लोको मात्रा पनि धेरै छ होइन, तपाईँको घिउको प्रयोग, तेलको प्रयोग बढी हुन्छ, रातो मासुको प्रयोग बढी हुन्छ, अन्डाको प्रयोग बढी हुन्छ, भुटन सुटन यो सबैको प्रयोग बढी हुनाले यो फ्याटको मात्रा पनि बढी छ। यो सबै कारणले गर्दा मोटोपन बढ्छ, मोटोपन बढेपछि अनि डायबिटिज हुने सम्भावना धेरै रहन्छ। त्यसै कारणले चाहिँ खानपिनमा चाहिँ ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ यो क्यालोरीको कुरा आउँछ। यो खानामा चाहिँ हरेक मानिसलाई चाहिँ उसको हाइट र वेटको हिसाबले, बिएमआईको हिसाबले सर्टेन एमाउन्ट अफ क्यालोरी चाहिन्छ, त्यति उसले खानै पर्छ। त्यो क्यालोरी मिलाएर खान जान्नुभयो भने हामीले धेरै कुरा खान पनि पाउँछौँ। तर खानाको क्यालोरीको साथसाथै टाइम पनि महत्त्वपूर्ण हुन्छ। हामी चाहिँ के गर्छौँ भने बिहान घरबाट काममा निस्किनुभन्दा अगाडि टन्नै भात खाएर निस्किन्छौँ, दिनभरि खासै धेरै खाँदैनौँ, अनि बेलुका घर गएर फेरि टन्न खान्छौँ होइन। मानव अब कुनै मानिसलाई 1800 क्यालोरी दिनमा चाहिन्छ भने त्यो 1800 क्यालोरीलाई चाहिँ इक्वल डिस्ट्रिब्युसन गरेर 4 देखि 6 घन्टामा लगभग इक्वल डिस्ट्रिब्युसन जस्तो गर्नुपर्छ। तर हाम्रोमा के हुन्छ भने बिहान 800 क्यालोरी, दिउँसो 100-200 क्यालोरी, बेलुका 800 क्यालोरी हुन्छ। त्यो चाहिँ एकदमै डायबिटिज हुनलाई चाहिँ एउटा रिस्क फ्याक्टर मात्रै, त्यो खानपिन नमिलेको एउटा रिस्क फ्याक्टर पनि हो। त्यही भएर खाना मिलाएर खानुपर्छ। त्यस्तै व्यायाम, अहिलेको हाम्रो व्यस्त जीवनशैलीमा व्यायामको चाहिँ धेरै नै कमी छ होइन। हामी परिश्रम गर्ने बानी हाम्रोमा हटेको छ। हामी जहाँ गए पनि सुविधायुक्त साधन प्रयोग गर्छौँ होइन, हामी भर्याङ चढ्दैनौँ, लिफ्ट चाहिँ चढ्छौँ होइन। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मोटोपन धेरै बढेको छ। त्यही भएर कम्तीमा पनि 24 घन्टामा आधा घन्टा मात्र भए पनि तपाईँले समय चाहिँ दिनुपर्छ व्यायामको लागि, वर्कआउटको लागि चाहिँ। हप्तामा 7 दिन नभए पनि कम्तीमा पनि 5 दिन त्यति त तपाईँले दिनैपर्छ आफ्नो शरीरको लागि, अनि मात्र तपाईँ मधुमेहबाट जोगिन सक्नुहुन्छ।
डाक्टर साहब, हामीले यो मधुमेहको कुरा गर्दाखेरि हामीलाई सबै अब धेरै अलिकति अवेरनेस त केही हदसम्म भइसकेको छ। एटलिस्ट भनौँ न हाम्रो एउटा शिक्षित अर्बन पपुलेसनमा चाहिँ डायबिटिज भन्ने कुराको अवेरनेस भइसकेको छ। तर त्यो हुँदा हुँदै पनि मान्छेले नबुझेको कुरा के हो भने यसको एक्सट्रिम के पोइन्टमा हो त, यसको फेटालिटीहरू तपाईँले अघि भन्नुभएको जस्तै के के किसिमको भनौँ दीर्घकालीन असरको कुरामा चाहिँ कसरी यसलाई बुझ्ने, यसको एक्सट्रिमिटिज चाहिँ कि डायबिटिज भयो भने कहाँसम्म, कुन एजमा कतिसम्म हामीलाई नराम्रो हुनसक्छ भनौँ न, र के के कुराहरू रिस्क फ्याक्टर्सहरू के के हो त यसको?
अब मधुमेहमा हामी एउटा इम्पोर्टेन्ट टेस्ट हुन्छ जसलाई हामी HbA1c भन्छौँ, हिमोग्लोबिन A1c। यो भनेको चाहिँ गएको 3 महिनादेखिको औसत सुगर चाहिँ एकैचोटि देखाउँछ त्यसले, त्यो पर्सेन्टमा हुन्छ।
ए।
नर्मल मान्छेमा चाहिँ त्यो 5.7% भन्दा कम हुन्छ।
डायबिटिज भइसकेकोहरूले, मधुमेह भइसकेकोहरूले चाहिँ त्यसलाई 7%भन्दा माथि चाहिँ राखिरहनु हुँदैन भन्छौँ। यदि HbA1c तपाईँले 7%भन्दा माथि लगातार 4-5 वर्ष राख्नुभयो भने अनि त्यसपछि यसको दीर्घकालीन असरहरू देखिन थाल्छ।
ए
त्यही भएर हाम्रो उद्देश्य के हुन्छ भने तपाईँको मधुमेहको बिरामीहरूको HbA1c सधैँ 7%भन्दा मुनि राख्नुपर्छ, अझ सकिन्छ भने 6.5%भन्दा मुनि राख्ने।
ए
यो भयो भने तपाईँको जुन हामी डायबिटिजको कम्प्लिकेसन कुरा गर्छौँ, आँखाको पर्दाको असर, किडनीको असर, मुटुको असर, त्यो जटिलताहरू आउने सम्भावना धेरै नै कम हुन्छ। त्यसै कारणले चाहिँ यो चाहिँ एउटा ब्लडकै टेस्ट हो, ल्याबमा गरिन्छ होइन, ब्लडकै टेस्ट हो।
यो टेस्ट चाहिँ अनि कसरी हुन्छ यो? ए
र यो कम्तीमा पनि मधुमेहको बिरामीहरूले 6 महिनामा एकचोटि यो टेस्ट गर्न जरुरी भन्छौँ हामी।
ए ओके,
अब सुगरको जुन हामी खाली पेटको र फास्टिङ र पिपीको कुरा गर्छौँ त्यो भनेको धेरै फ्लक्चुएसन हुन्छ होइन। तपाईँको चाहिँ
त्यही त मलाई यो टेस्टको बारेमा थाहा थिएन जस्तो।
मैले यो यसो थपेर जस्तो जस्तो तिम्रो क्वेसनमा जोड्छु कि जस्तो यता डायबिटिस यता थाइरोइड छ कि, अब डायबिटिसमा सोध्नु र थाइरोइडमा पनि लागु होला। कसैलाई मलाई डायबिटिस भएको हो कि भनेर शङ्का लाग्ने या मलाई थाइरोइड भएको छ कि भनेर शङ्का लाग्ने, म एकै ठाउँमा जोड्थेँ, अब समय पनि टाइट छ। ती दुइटाको लागि सङ्केतहरू के हुन्छ र कुनै एजमा त्यो हेर्नुपर्ने हुन्छ कि ओभरअलमा त्यो सङ्केत लागु हुन्छ?
एउटा महत्त्वपूर्ण के कुरा हो भने यो डायबिटिजको चाहिँ जुन हामी सिम्टम्स भन्छौँ नि, लक्षणहरू, त्यो 50%मा चाहिँ हुँदा नै हुँदैन, साइलेन्ट हुन्छ, थाहा पनि हुँदैन सधैँ।
ए ए
त्यसै कारणले चाहिँ हामी चाहिँ के भन्छौँ भने हरेक मानिसले होइन 30 वर्ष कटेपछि वर्षमा एकचोटि भयो भने आफ्नो सुगरको जाँच गर्नुपर्छ। म ठिक छु, मलाई लक्षण छैन भनेर ढुक्क भएर बस्न पाइँदैन। अब लक्षणको कुरा गर्दाखेरि चाहिँ अब डायबिटिजको क्लासिकल सिम्टम्स हामी जुन भन्छौँ, पिसाब धेरै लाग्ने होइन, वेट घट्ने, त्यसपछि अब भोक धेरै लाग्ने, त्यसपछि आएर पिसाबमा कमिला, हजुर तिर्खा धेरै लाग्ने होइन, पिसाब फेरेको ठाउँमा कमिला लाग्ने, खुट्टा झमझम गर्ने, पोल्ने, त्यसपछि आएर तपाईँको आँखा धमिलो हुने, यो सबै क्लासिकल सिम्टम्सहरू हुन्।
त्यो तिर्खा धेरै लाग्ने पनि भन्छन्, तिर्खा धेरै लाग्ने।
तर यो सिम्टम्सहरू 50%मा त हुँदा नै हुँदैन, साइलेन्ट नै हुन्छ।
ए ओके।
त्यसै कारणले चाहिँ यो स्क्रिनिङ भन्छौँ हामी, हरेक वर्ष हरेक मानिसले वर्षमा एकचोटि गर्नै पर्छ। अब अहिले चाहिँ समस्या के आइरहेछ भने हामी 30 वर्षको कुरा गर्छौँ होइन, तर अहिले मोटोपनले गर्दाखेरि बच्चाहरूमा पनि यो टाइप 2 डायबिटिज धेरै देखिन थालेको छ, जुन चाहिँ एकदम डरलाग्दो सिनेरियो हो। अब थाइरोइड चाहिँ सिम्टम्सहरू धेरैलाई हुने हुन्छ, धेरैलाई चाहिँ थाइरोइडको लक्षणहरू हेर्दाखेरि चाहिँ अलिकति वेट बढ्ने होइन, कसैलाई वेट घट्ने, त्यो थाइरोइड पनि धेरै किसिमका हुन्छन् होइन। थाइरोइड भनेको कस्तो हर्मोन हो भने शरीरको सबै अङ्गलाई चाहिने हर्मोन हो। त्यो हर्मोनको तपाईँको उत्पादनमा गडबडी भयो भने शरीरको कुनै पनि अङ्गलाई असर गर्न सक्छ। एउटा कुनै एउटा अर्गन स्पेसिफिक हुँदैन यो तपाईँको टाउकोदेखि खुट्टासम्मको कुनै पनि अङ्गको कुनै पनि लक्षण आउन सक्छ।
भनेपछि यो यसलाई के त टेस्ट, सरी टेस्टिङ के त डायबिटिसको लागि पनि थाइरोइडलाई शङ्का लाग्यो भने के सोझै डक्टरका जाने कि कुनै आफै ल्याबमा गएर टेस्टिङ गरेर माग्नु पाइन्छ त के
एकदम एकदम। अब यो आफूलाई शङ्का लागेको डायबिटिज मधुमेहको शङ्का लाग्यो भने हामी चाहिँ यो बिहान खाली पेटको सुगर, फास्टिङ ब्लड सुगर भन्छौँ, र खाना खाएको 2 घन्टामा अथवा ग्लुकोज खाएको 2 घन्टामा चाहिँ राम्रो टेस्ट मान्छौँ, र HbA1c, अथवा तपाईँलाई फुर्सद छैन भने कम्तीमा पनि ऱ्यान्डम ब्लड सुगर त्यो भए पनि गर्नुहोस्, अनि तपाईँको
अथवा थाइरोइड दुवैलाई? हजुर,
अलिकति आइडिया भइहाल्छ।
मधुमेह लागेको लागेको थाहा भइहाल्छ। थाइरोइडको लागि हजुर,
डाक्टर साहब, होइन थाइरोइडको पनि भन्नु।
थाइरोइड पनि भने।
थाइरोइडको लागि चाहिँ हामी थाइरोइडको एउटा ब्लड टेस्ट हुन्छ, थाइरोइड फङ्सन टेस्ट होइन, त्यो गरेपछि तपाईँलाई चाहिँ थाइरोइड छ छैन थाहा भइहाल्छ।
त्यो डाक्टर साहबले त्यो HbA1c जुन टेस्ट भन्नुभयो त्यो टेस्ट त्यति मलाई थाहा थिएन, मैले अलिकति नयाँ कुरा सुनेँ। त्यसको बारेमा अलिकति डिटेलमा हामीले दर्शकहरूलाई पनि सेयर गरिदिउँ न, किनभने धेरै डायबिटिज कन्टिन्युसली भइरहनेहरूलाई चाहिँ यो टेस्ट मेरो विचारमा मेन्टेन गर्ने हिसाबले एभरेज टेस्ट भएको भएर राम्रो होला। यो टेस्ट चाहिँ कहिलेदेखि सुरुवात भयो र यो जस्तो हामीले फास्टिङ र पिपी जतिको पपुलर छैन, मान्छेले नर्मली फास्टिङ र पिपी मात्रै गर्छन्, मेरो डाक्टर साहब यस्तो छ भनेर त्यो फलोअप कस्ट कन्टिन्युसली भइसक्यो मान्छेहरूलाई। अनि यो टेस्टले चाहिँ कसरी फाइदा हुनसक्छ एकचोटि फेरि डाक्टर साहबले
अब यो फास्टिङ पिपी भन्ने टेस्ट चाहिँ मैले भनेअनुसार यो फ्लक्चुएसन धेरै हुन्छ होइन, तपाईँको यो तलमाथि धेरै भइरहेको छ, एउटै लेभलमा चाहिँ धेरैलाई रहँदैन। अब राति मानौँ तपाईँको निद्रा परेन, स्ट्रेस बढ्यो भने फास्टिङ ब्लड सुगर त्यत्तिकै बढिहाल्छ। तपाईँ अलिक बढी खाइदिनुहोस् पिपी त्यसै बढ्छ होइन, अलिक कम खानुहोस् पिपी घट्छ, भनेपछि यो तलमाथि भइरहेको छ होइन। यसको आधारमा मात्र हामीले चाहिँ सुगर तपाईँको ओभरअल कन्ट्रोल छ छैन भन्न गाह्रो पर्छ। तर औसतमा एभरेजमा डायबिटिज मधुमेह भइसकेकोहरूले चाहिँ खाली पेटको सुगर चाहिँ 100 मिलिग्राम पर डेसिलिटरको आसपास राख्ने, 130 मिलिग्राम पर डेसिलिटर नकटाउने, 130 मिलिग्राम पर डेसिलिटरभन्दा तल राख्ने फास्टिङमा चाहिँ। र पिपी जुन हामी खाएपछिको 2 घन्टाको ब्लड टेस्टको कुरा गर्छौँ त्यो चाहिँ सकेसम्म 140 150 मिलिग्राम पर डेसिलिटरको आसपास राख्ने, 180 मिलिग्राम पर डेसिलिटर नकटाउने। अब आज तपाईँले फास्टिङ दिनुभयो भने 110 देखाउला, भोलि 120 देखाउला, पर्सि 90 देखाउला। अनि मान्छेहरू चाहिँ के भन्छन्, यो ल्याब गलत ठिक छैन भनेर मान्छे ल्याब चार्दै गर्छ, त्यो चाहिँ गलत कुरा हो। औसतमा चाहिँ 130 र 180 सम्झिनुहोस् फास्टिङ र पिपी। त्यही भएर यो फ्लक्चुएसन धेरै हुने हुनाले चाहिँ हामी चाहिँ यो औसतै यो सबै यो 3 महिनादेखिको औसत कन्ट्रोल कस्तो छ भनेर देखाउने जसलाई चाहिँ तपाईँको यो एक दिनको खानपिनले असर गर्दैन, एक दिनको तनावले असर गर्दैन। HbA1c टेस्टमा हामी बढी फोकस गर्ने कारण त्यो हो। र हामी चाहिँ सबै मधुमेह विशेषज्ञहरूले चाहिँ हामी बढी HbA1c टेस्टमै बढी फोकस गर्छौँ।
ए ओके।
र अहिले मैले भनेअनुसार कम्तीमा पनि 6 महिनामा एकचोटि यो टेस्ट चाहिँ तपाईँले राम्रो ल्याबबाट गर्नुपर्छ। वर्षमा 2 पटक कम्तीमा पनि गर्दा तपाईँको 7%भन्दा माथि मुनि HbA1c छ भने तपाईँ चाहिँ अलिकति ढुक्क हुन सक्नुहुन्छ, कन्ट्रोल छ भन्ने मान्छौँ हामी।
त्यो चाहिँ डायबिटिज भए पनि तपाईँलाई चाहिँ दीर्घकालीन असर केही छैन देखिन्छ।
एउटा कुरा सोधिहाल्यो, यो त्यो त डायग्नोस्टिक हो, ट्रिटमेन्टको कुरा गरौँ न, डायबिटिजको कुराहरू पहिले फोकस, अनि त्यो थाइरोइड पनि कुराहरू। अहिलेसम्म इन्सुलिन नै dependent, mostly treatment is insulin dependent अब संसारभरि नै। हामी कतितिर गएको छ कि एकजनालाई कसैलाई डायबिटिज छ भने टाइप 1 अथवा टाइप 2 होइन, अब मा त्यसको लागि कि अब हामीहरू दीर्घकालीन रूपले हेर्दाखेरि यसको लागि के अब पर्मानेन्ट ट्रिटमेन्ट भन्ने अहिले त छैन, तर हुने सम्भावना छ कि कहाँ छौँ हामीहरू यो डायबिटिजलाई टाइप 1 or type 2 or any other types?
अब यो डायबिटिजको मुख्य कारक तत्त्व हामी अहिले भने चाहिँ इन्सुलिनकै उत्पादनमा तलमाथि हुनु हो। अब टाइप 1मा त इन्सुलिनको उत्पादन 0 नै हुन्छ र टाइप 2मा इन्सुलिन उत्पादन कम हुन्छ र जति उत्पादन हुन्छ त्यसले राम्रोसँग काम गरेर हुँदैन। अब अहिले सबै रिसर्चहरू चाहिँ हामी यो डायबिटिजको अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ यो डायबिटिजलाई हामी दीर्घकालीन निको नहुने रोगमा मानिरहेको छौँ अहिलेसम्म। तर रिसर्चहरूमा चाहिँ कसरी त्यसलाई क्योर पार्न सकिन्छ, निमिट्याउन पार्न सकिन्छ भन्ने रिसर्चहरू भइरहेकै छन् होइन। रेमिसन भन्छौँ हामी, डायबिटिज रेमिसन। अब यसमा चाहिँ रिसर्चहरूमा हेर्दाखेरि चाहिँ अब जुन हामीले भन्छौँ त्यो प्यानक्रियाजमा जुन एउटा बिटा सेल भन्छौँ, आइलेट सेल्सहरू जुन इन्सुलिन उत्पादन सेलहरू गर्ने कोषहरू हुन्छ त्यो चाहिँ कम भएर हुने हो। अब त्यसलाई चाहिँ बाहिरबाट ट्रान्सप्लान्ट गर्न सकिन्छ कि, त्यहाँ त्यो रिसर्च भइरहेको छ आइलेट सेल ट्रान्सप्लान्टेसनहरू। अर्को चाहिँ तपाईँको चाहिँ यो जीवनशैलीबाटै, लाइफस्टाइल, खानपिन, एक्सर्साइजबाटै यसलाई रेमिसनमा जान सकिन्छ सकिँदैन, त्यसमा पनि रिसर्च भइरहेछ। अर्को चाहिँ तपाईँको चाहिँ अब सुरुमै अब डायबिटिजमा त इन्सुलिनको उत्पादन कम हुने हो होइन। इन्सुलिन प्यानक्रियाजले चाहिँ पहिला चाहिँ सुरुमा ओभर फङ्सन गर्छ, चाहिने भन्दा बढी काम गर्दाखेरि त्यो थाकेपछि अनि त्यसपछि सुगर बढ्ने हो। अब डायबिटिज देखिन साथ सुरुकै अवस्थामा चाहिँ इन्सुलिन दियो भने जुन हर्मोनको गडबडी छ त्यही हर्मोन चाहिँ बाहिरबाट दियो भने त्यो प्यानक्रियाजलाई रेस्ट पुग्छ, बिटा सेललाई रेस्ट पुग्छ र 20 देखि 25%मा चाहिँ केही समयपछि त्यो रेमिसनमा गएको डाटा पनि छ। त्यही यो सम्बन्धित रिसर्चहरू धेरै नै भइरहेछ। अहिले सम्पूर्ण रिसर्चहरू तपाईँको कि त क्यान्सर कि डायबिटिजमा भइरहेको छ।
अपकमिङ अब एनसिडी भन्छौँ हामी, नन कम्युनिकेबल डिजिजमा।
डाक्टर साहब, त्यही इन्सुलिनको अब कुरा गर्दाखेरि इन्सुलिनको पनि एउटा मिथ चाहिँ के छ भने मान्छेको एउटा धारणा चाहिँ सकेसम्म तपाईँलाई डायबिटिज छ भनेपछि अलिकति हाई नै देखायो भने पनि मान्छेले सकेसम्म इन्सुलिन चाहिँ हामीले लिन नपरोस्, बरु म एक्सर्साइजै गर्छु, म खानै खान्न भनेर एकैचोटि ड्रास्टिकली एक्सर्साइज गरेर खाना कम गरेर मान्छे दुब्लाएर एकदम त्यो सायद त्यो कन्ट्रोल त हुन्छ, तर त्यसले गर्दाखेरि फेरि लङ टर्ममा इफेक्ट हुँदैन। यो इन्सुलिनको युसेजको चाहिँ मान्छेप्रतिको एउटा डर र अलिकति इन्सुलिन सकेसम्म इन्जेक्सन नगर्न परोस् हुन्छ, त्यस्तो किसिमको लागि चाहिँ यहाँको के सुझाव छ यसमा?
अब मधुमेहको लागि चाहिँ इन्सुलिन नै सबभन्दा राम्रो इलाज मान्छौँ, किनकि जुन कुराको प्रब्लम छ त्यही कुरा हामी चाहिँ बाहिरबाट दिइरहेछौँ। तर दुर्भाग्य के भने इन्सुलिन चाहिँ इन्जेक्सनमा मात्र पाइन्छ, यसको ओरल फर्म ट्याब्लेटको रूपमा चाहिँ यसको विकास त्यति भइरहेको छैन र त्यो अलिकति सम्भव पनि देखिरहेको छैन। अर्को चाहिँ यो इनहेल इन्सुलिन भन्छ, यसको अल्टरनेटिभ मेथडहरू, इन्जेक्सनको अल्टरनेटिभ मेथडहरू इनहेल इन्सुलिन भन्छ, नाकबाट चाहिँ त्यो स्प्रेबाट पनि त्यसबाट पनि डेभलप भइरहेको छ। तर इन्जेक्सन भए पनि होइन, इन्सुलिन भनेको चाहिँ सबभन्दा राम्रो ट्रिटमेन्ट हो। आजकल त तपाईँको इन्सुलिन तपाईँको इन्जेक्सन भए पनि त्यो सुईहरू यति मसिनो हुन्छन् कि त्यो दुख्दा पनि दुख्दैन, लगाउन पनि सजिलो छ, त्यति डेभलप भइसकेको छ। तर इन्सुलिनसँग डराउनु पर्ने कुनै कारण देख्दिनँ म। इन्सुलिनलाई किन राम्रो मानिन्छ भने हामी अहिले मैले भनेको छु, जब मान्छेलाई डायबिटिज देखिन्छ नि पहिलोचोटि डायग्नोस हुन्छ त्यो बेला त्यो बिटा सेल सङ्ख्या, त्यो इन्सुलिनको उत्पादन गर्ने कोषको सङ्ख्या चाहिँ 50%ले कम भइसकेको हुन्छ, मरिसकेको हुन्छ 50%। अनि विथ the time चाहिँ त्यो 50% चाहिँ बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ होइन, कसैलाई अलिक छिटो घट्ला, कसैलाई अलिक कम, र एक दिन चाहिँ त्यो बिटा सेल चाहिँ तपाईँको पुरै जिरो नै हुने अवस्था आउन सक्छ।
जिरो नै हुन्छ,
अब त्यो इन्सुलिन त्यो बिटा सेल जिरो भएपछि इन्सुलिनको उत्पादन भित्रबाट कतै पनि हुँदैन, बाहिरबाट त तपाईँको इन्सुलिन चाहिन्छ चाहिन्छ, तर त्यो बेला इन्सुलिन लगाएर के फाइदा हुँदैन, किनभने अब त्यो बेलासम्म तपाईँको डायबिटिज हुने दीर्घकालीन कम्प्लिकेसन अलि देखा परिसकेको हुन्छ, इन्सुलिनको डोज पनि त्यो बेला धेरै नै चाहिन्छ।
चाहिन्छ। ए
इन्सुलिन एकपटक दुईपटकको इन्सुलिनको इन्जेक्सन दिनमा होइन कि दिनमा 3-4 पटक पनि लाउनु पर्ने अवस्था आउन सक्छ होइन, सुगरको फ्लक्चुएसन तलमाथि धेरै हुने अवस्था आउँछ। त्यसै कारणले डायबिटिज देखिन साथ इन्सुलिन लाउनु भयो अथवा बिचबाट होइन मध्यभागमा चाहिँ इन्सुलिन लाउनु भयो भने तपाईँलाई कम डोज इन्सुलिन दिनमा एकपटक म्याक्सिमम् दुईपटक कम डोज इन्सुलिनमा होइन पनि जिन्दगीभर सुगर कन्ट्रोल भइरहेको छ, जुन बचेको बिटा सेल्सहरू छ त्यो बचिरहेको छ, डायबिटिजको दीर्घकालीन कम्प्लिकेसनहरू बच्न सकिन्छ। त्यसै कारणले चाहिँ हामीलाई इन्सुलिनलाई चाहिँ सबभन्दा राम्रो ट्रिटमेन्ट मान्ने कारणै त्यही हो।
डाक्टर साहब, हामीसँग 2-3 मिनट मात्र बाँकी छ डाक्टर साहब। हुन त आज वर्ल्ड डायबिटिज डे हो, त्यसको लागि नै हामीले यो छलफल गरिरहेको छौँ। तर पनि डाक्टर साहब अभाव हुनाले थाइरोइड पनि जोडिया हुनाले तपाईँसँग छोटकरीमा यो थाइरोइडको लागि पनि किन दर्शकहरूलाई इन्ट्रेस्ट हुनसक्छ, त्यसको लागि ट्रिटमेन्ट र लाइफस्टाइलमा के चाहिँ छोटकरी यसो भनिदिनु थाइरोइडको लागि पनि।
थाइरोइड चाहिँ हामी यो मधुमेह जस्तो जीवनशैलीसँग सिधै सम्बन्धित भएको रोग चाहिँ मान्दैनौँ हामी।
ओके ओके,
हुन त थाइरोइडमा चाहिँ अब हाइपोथाइरोइडिजम भन्छ, हर्मोन कम उत्पादन भने थाइरोइडमा चाहिँ अलिकति वेट चाहिँ बढ्छ होइन।
हजुर
त त्यसको लागि चाहिँ तपाईँले थाइरोइड कन्ट्रोल गरेर खानपिन र एक्सर्साइजमै ध्यान दिनुपर्छ होइन।
हजुर
त्यसमा चाहिँ बल्ल बल्ल लाइफस्टाइलको रोल आउँछ भने थाइरोइड र लाइफस्टाइलको सिधा सम्बन्ध चाहिँ छैन।
हजुर। ए, अनि औषधि ट्रिटमेन्ट चाहिँ के छ?
त्यो हर्मोनको थाइरोइडको औषधि ट्रिटमेन्ट सहिलो छ। थाइरोइडको चाहिँ हामी त्यति ठुलो रोग चाहिँ मान्दैनौँ होइन, किनभने अब जुन हर्मोन कम छ त्यही हर्मोन बाहिरबाट चाहिँ ट्याब्लेटको रूपमा दिने हो, त्यो रिप्लेस गर्ने हो होइन।
ए okay okay okay,
त्यसलाई चाहिँ हामी त्यति ठुलो रोग चाहिँ मान्दैनौँ थाइरोइडलाई चाहिँ।
good.
Doctor साहब, अब हामीसँग सायद 1 मिनट जति मात्रै छ। तपाईँले हाम्रो अहिले डायबिटिज भएर अब डायबिटिजको अवस्थामा भएको हाम्रो दर्शकहरूलाई केही मेसेज छ भने, छोटो मेसेज एउटा केही दिन चाहनुहुन्छ भने भनिदिनु होला आज।
आजको दिनमा
आज म दुई तिनवटा कुरा भन्न चाहन्छु। नम्बर वान चाहिँ अहिले मैले भने जस्तै मधुमेहको लक्षण कुरेर नबस्नुहोस्, यो नहुन पनि सक्छ होइन। त्यही भएर वर्षमा एकचोटि इभन यो डायबिटिज डेको दिनमा अहिले तपाईँको नेपालभरि नै यो फ्री स्क्रिनिङ क्याम्पहरू भइरहेछ होइन, फ्रीमा चाहिँ सुगर जाँचहरू भइरहेछ, त्यहाँ गएर एकचोटि न एकचोटि एउटा ब्लड टेस्ट चाहिँ गराउनुहोस्, वर्षमा एकचोटि भए नि गराउनुहोस्। दोस्रो भनेको चाहिँ जसलाई मधुमेह छ उहाँहरूले चाहिँ यो HbA1c भन्ने टेस्टलाई चाहिँ नियन्त्रणमा राख्नुहोस्, 7% माथि तल राख्नुहोस्। त्यो भयो भने तपाईँको डायबिटिजको कम्प्लिकेसन होइन, दीर्घकालीन जटिलताहरू बच्न सक्नुहुन्छ। र अहिलेको यो डायबिटिज डेको, आजको डायबिटिज डेको थिम चाहिँ के छ भने the family and diabetes, परिवार र डायबिटिज मधुमेह। किनकि मधुमेह र परिवारको एकदमै नजिकको सम्बन्ध हुन्छ होइन। बिना परिवारको केयर सपोर्ट होइन मधुमेहको बिरामीहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ र परिवारको सपोर्ट चाहिँ एकदमै चाहिने हुनाले योपालिको थिम चाहिँ हाम्रो परिवार र डायबिटिज भएको।
Thank you so much एकदम।
हजुर डाक्टर साहब, thank you so much, यहाँले आइदिनु भयो र यो सबै कुरा भनिदिनु भयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि डाक्टर साहबको राम्रो होस्। हाम्रो दर्शकहरूलाई पनि
Yeah, thank you so much for coming.
Thank you, thank you.
डायबिटिजको बारेमा जान्नुभयो होला। उहाँले भने जस्तै गरी आत्तिन पर्दैन, राम्रो जीवनशैली र आफ्नो खानपान मेन्टेन गर्यो भने यसलाई राम्रोसित मेन्टेन गर्न सकिन्छ। यसो भन्दै हाम्रो अङ्ग्रेजी समाचारको समय भएको छ। अङ्ग्रेजी समाचारमा आउँदै हुनुहुन्छ अमर प्रधान। आजलाई चाहिँ हामी बिदा माग्छौँ। डाक्टर साहबलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद। Have a nice day र happy diabetes day and have a healthy and good lifestyle.
नमस्कार,
Thank you so much.
नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.